रश्मिले चाहिँ बोल्थे बुवा मम्मीसँग आफ्नो, मसँग चाहिँ उहाँहरू बोल्नुहुन्थेन। त्यो रश्मिले पहिले भनेको थियो बुवा मम्मीलाई, अस्ट्रेलिया अमेरिकाको भिसा तयारी गर्दैछ भन्दाखेरि चाहिँ बुवा मम्मीहरू हाँस्नुहुन्थ्यो कि त्यतिखेर। अनि उसको दिदीले खुद भनिदिएको थियो कि रश्मिलाई, त साउदी मलेसिया दुबई जानुपर्ने ठाउँमा अस्ट्रेलिया अमेरिका देख्छ सपना, औकात छ र भन्नुभयो कि। अनि त्यो दिन चाहिँ रश्मि रोएको थियो कि, भकानिएर रोएको थियो, आफ्नो दिदीसँग पनि बोल्दैन थियो त्यतिखेर चाहिँ।
रश्मि र योगेन्द्रको सम्बन्धमा दरार आउनुमा रश्मिको परिवारको पनि हात रहेको आरोप। रश्मि पनेरू र योगेन्द्र भाट बीचको सम्बन्धमा अहिले दरार आएको छ। यसमा रश्मिको परिवारको पनि केही भूमिका रहेको आरोप लगाएको छ। योगेन्द्र भाटका अनुसार उनीहरूबीच प्रेम विवाह भएको थियो। विवाहपछि पनि योगेन्द्रले आफ्नो पढाइ जारी राखेका थिए र रश्मिलाई पनि पढ्न सहयोग गरेका थिए। तर उनले भनेका छन् कि विवाहपछि रश्मिको परिवारबाट खासै साथ पाइएन। परिवारका सदस्यहरू उनीहरूसँग प्रत्यक्ष सम्पर्कमा आउँदैनथे र फोनमा पनि रश्मिसँग मात्र कुरा गर्थे। एक दिन रश्मिले अमेरिका वा अस्ट्रेलिया जान चाहेको कुरा गर्दा परिवारका सदस्यहरूले त्यसलाई गम्भीर रूपमा नलिएको र मजाक बनाएको आरोप छ। रश्मिकी दिदीले समेत तिमीले अमेरिका अस्ट्रेलियाको भिसा पाउन सक्छौ भन्दै नराम्रो टिप्पणी गरेपछि रश्मि दुखी भएर रोएकी थिइन्। त्यसपछि योगेन्द्रले जसरी भए पनि रश्मिलाई अमेरिका पठाउने निर्णय गरे। उनले धेरै दुःख गरेर यहाँसम्म कि आफ्नो सम्पत्ति बेचेर पनि रश्मिको भिसा प्रक्रिया पूरा गराएको बताएका छन्। तर अहिले पहिलेको माया साथ र योगेन्द्रको मेहनत बिर्सिएको आरोप उनले लगाएका छन्। यसकारण उनीहरूबीच दूरी बढ्दै गएको बताएको छ। यस विषयमा दुवै पक्षबाट थप स्पष्ट जानकारी आउन बाँकी रहेको छ।